हड्डी हड्डी हड्डी। यो मासु खाँदाको शब्द होइन, यो मेरो उपनाम थियो। म यतिसम्म दुब्लो थिएँ कि यदि मैले कोही केटा मान्छेलाई मन पराएँ वा त्यो केटा मान्छे मेरो क्रस हो भन्यो भने मान्छेहरू हाँस्थे, ममाथि होइन, त्यो केटामाथि। छी, तँलाई यो केटीले मन पराएको भन्छ, तेरो औकात कस्तो रहेछ भनेर उनीहरू गिज्याउँथे। मलाई आफूमाथि यति कन्फिडेन्ट लुज भइसकेको थियो कि म जुन मन्दिर पनि जान्थेँ त्यहाँ बेग्लै किसिमको प्रार्थना गर्थेँ। मान्छेहरू सायद मन्दिर जाँदा भगवानको अगाडि माग्ने परे पैसा माग्छन् होला, धन सम्पत्ति, सफलता, परिवारको सुख वा मलाई जाँचमा पास गराइदिनु भनेर माग्छन्। तर म माग्थेँ मलाई मोटो बनाइदिनुहोस् र मलाई राम्ररी देखाइदिनुहोस्। मलाई यहाँसम्म बोझ थियो कि म यतिसम्म दुब्ली, त्यसमाथि मेरो डिम्पल, त्यो मलाई बोझ लाग्थ्यो। किन भयो होला यो डिम्पल? भएको अलिकति मासु पनि त्यो डिम्पलको खाल्डोले तानेर भित्र लगिसक्यो। त्यस कारणले मलाई त्यो डिम्पल पनि बोझ लाग्थ्यो। प्रसङ्ग सुरु गरौँ है त। मेरो कथा एकदम अनौठो छ। स्क्रिनमा मलाई धेरैले हाँसिरहेको, बोलिरहेको देख्नुहुन्छ अनि भन्नु पनि हुन्छ, तपाईँ त कति धेरै बोल्न जान्ने है, सायद पहिलेदेखि तपाईँ बोल्नुहुन्थ्यो होला। तर त्यसको ठिक विपरीत म पहिले बोल्दै बोल्दैन थिएँ, किनकि बोल्नको लागि दुईवटा कुरा चाहिन्छ, एउटा त आवाज अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा कन्फिडेन्ट, आत्मविश्वास। मेरो आवाज त थियो, पहिल्यैदेखि थियो, जन्मजात नै थियो, तर कन्फिडेन्ट त्यो मैले कहिले पनि पाइनँ। विशेष गरी मैले मेरा आफ्ना भनिएकाहरूबाट पाइनँ। मेरो कथाको च्याप्टर 1 मा म कसरी पटक पटक टुटेर जोडिएको मान्छे हुँ, त्यो अध्यायबाट सुरु गर्न चाहन्छु। हुन त म काठमाडौँमा जन्मिएँ, घर पाल्पा भए पनि। बुवा मम्मीको काम काठमाडौँमा परेको थियो, त्यसकारणले मेरो पढाइ पनि कक्षा 5 सम्म काठमाडौँको महाराजगञ्जमा नै भयो। त्यो स्कुल निकै राम्रो थियो। त्यसपछि भने हाम्रो बसाइँ सराई भयो थली भन्ने ठाउँमा। त्यस बखत थली निकै विकट थियो। अहिले विकास चरम बिन्दुमा पुग्दैछ त्यहाँ, तर त्यो बेलामा अनकन्टार गाउँ जस्तो। बाबा मम्मीको जागिर गोकर्ण फरेस्ट रिजोर्टमा भएको थियो। बाबा सेफ काम गर्न लाग्नुभयो भने मम्मी बाबालाई सहयोग गर्दै त्यही ठाउँमा काम गर्नुहुन्थ्यो। कथाको अघिल्लो बिन्दुमा भने चाहिँ मेरो हुर्काई जब काठमाडौँको महाराजगञ्जमा भयो, स्कुल त्यहाँ थियो, त्यसबेला पढाइ राम्रो थियो। तर थली पुगिसकेपछि भने मेरो स्कुल परिवर्तन भएसँगै मेरो पढाइ पनि खस्किँदै गयो। मेरो स्कुलमा मेमोरीहरू पनि राम्रो थिएन। अरूले स्कुल लाइफ मिस गर्छन्, अह म गर्दिनँ, किनकि मेरो स्कुल लाइफमा मैले एकदमै धेरै ट्रमा खेपेको छु। म अरू विषयमा राम्रै थिएँ होला, तर म्याथमा निकै कमजोर थिएँ। अनि फेरि हाम्रो स्कुल सिस्टममा कस्तो हुन्छ भने अरू विषयमा राम्रो भए पनि यदि म्याथमा कमजोर छ भने त्यो मान्छे निकै कमजोर छ, पढाइ राम्रो छैन त्यसको, लद्दु भन्ने खाले ट्याग पिराइन्छ। म पनि त्यही ट्यागमा पर्थेँ। फेरि मलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा एकदमै धेरै भाग लिन मन लाग्थ्यो, तर मेरा शिक्षकहरूले पनि म कमजोर भएको कारणले, कमजोर इन अ सेन्स पढाइमा कमजोर भएको कारणले एक्स्ट्रा एक्टिभिटिजहरूमा भाग लिन नदिने, मलाई कता कता पक्षपात गरिएको जस्तो महसुस हुन्थ्यो। त्यस कारणले पनि स्कुलमा साँच्चै मलाई राम्रो मेमोरी केही पनि थिएन। त्यसमाथि त्यति बेला त यो शब्द थाहा थिएन बुलिङ भनेर, तर म यसको नराम्रो शिकार भएको थिएँ। मलाई केटाहरूले पनि हड्डी हड्डी भनेर जिस्काइरहन्थे, किनकि मेरो शरीर पनि पातलो र म आफ्नो उमेरभन्दा पनि सानी देखिन्थेँ। सायदै कोही केटा थियो होला जसले मलाई फर्केर हेर्थ्यो।
मैले प्रारम्भमा भने जस्तै मैले यदि कसैलाई मन पराएको थाहा भयो भने त्यो केटाको बेइज्जत हुन्थ्यो, ओइ तँलाई त कुसुमले मन पराएछ भनेर। त्यतिसम्म म घृणाको पात्र जस्तै बन्दै थिएँ। अनि कसरी हुन्छ मेरो सेल्फ स्टिम हाई? म आफूलाई निकै लो स्टिममा पाउँथेँ, कोहीसँग बोल्न नसक्ने, किनकि म बोलेँ भने मेरो मजाक बन्छ, म हास्य पात्र बन्छु जस्तो मलाई डर लाग्थ्यो। यो त थियो मेरो स्कुल लाइफको मेमोरी, तर समकालीन समान्तर समयमा मेरो आफन्तबाट म झन् धेरै ठोक्कर खाएकी केटी हुँ। आफन्तको चोटै चोटको पीडाको दाग यदि मैले देखाएँ भने मेरो सुन्दर देखिएको अहिलेको अनुहारमा सायद मान्छे भुल्छन् होला, झुक्किन्छन् होला कि मेरो शरीरमा नदेखिए पनि मेरो हृदयमा लागेका चोटहरू अनगिन्ती छन्। त्यो घाउ मैले कोट्याएँ भने अझै पनि पिप निस्किसकेको छैन, अझै जमेर बसेको छ। तर यद्यपि जमेको घाउलाई म फेरि कोट्याउन चाहन्न, सुकाउने प्रयास गर्छु। तर कथा न हो, मैले आफ्नो व्यथा पूर्ण रूपमा नभनेसम्म कथा अपूर्ण नै रहन्छ। यता स्कुलमा साथीहरूले बुलिङ गर्थे गर्थे, तर आफन्त घर परिवारमा पनि म कसैको फेभरेट हुनै सकिनँ। किन हुन सकिनँ थाहा भएन, नियतिले के गरायो त्यो पनि थाहा छैन, तर म कसैको पनि प्रिय पात्र थिइनँ। मैले भने नि, घर परिवार अनि आफन्त। यहाँ आफन्तको कुरा मात्र होइन, समस्या मलाई घर परिवारबाट पनि प्रारम्भ भएको थियो। किनकि मेरो बाबाले रक्सी खान सुरु गर्नुभएको थियो। मेरो बाबाले रक्सी खाएको देखेर आफन्त छरछिमेकले पनि के भन्थे भने, ए यसको बाउले यति धेरै रक्सी खान्छ, यो त जड्या हो, यसको छोरीलाई कसले बिहे गर्छ, अब तँलाई कसैले बिहे गर्दैनन् भनेर मेरो मानसिकतामा बारम्बार हानिन्थ्यो। यसमा मेरो के दोष? मेरो बाबाले रक्सी खानुहुन्छ र मेरो बाबाले समाजमा आफूलाई जड्या भनेर स्थापित गराउनु भएको छ भने मेरो विवाह नहुने कुरा यो कसरी हुनसक्छ? म आफू सबल हुनु पर्यो, म आफू राम्रो हुनु पर्यो, त्यसले मेरो गुण निर्धारण गर्ला नि। यहाँ त फलानो जड्याको छोरी, त्यसकारणले यसको बिहे हुँदैन भनेर अनर्गल सुरु हुँदै थियो। यसले पनि मेरो मानसिकता विक्षिप्त पार्दै थियो। हुन त मेरो बुवा झैझगडा गर्ने खाले हुनुहुन्थेन, रक्सी खाएर उपद्रव मचाउने पनि हुनुहुन्थेन, आफ्नो पाराले खानुहुन्थ्यो, तर बेसरी मात्तिनुहुन्थ्यो, कसैलाई हानि गर्ने स्वभावको हुनुहुन्थेन। तर यही कारणले पनि मलाई अब तैँले जोसँग भने त्यहीसँग बिहे गर्नुपर्छ, तैँले गतिलो केटा पाउँदैनस् भनेर होच्याइन्थ्यो, हेपिन्थ्यो। मेरो मानसिकता कुन बाटोबाट हिँड्दै थियो होला भन्ने कुरा अनुमान लाउन सकिन्छ नि। हुँदा हुँदा अध्याय आफन्तहरूमा पुग्छ र त्यहाँ पनि के हुन्छ भने हामी कुनै आफन्तको घरमा जाँदा मेरो मम्मीको रिलेटिभ्सलाई गर्ने र मलाई गर्ने व्यवहारै फरक हुन्थ्यो। मेरो मम्मीको रिलेटिभ्सको छोराछोरीलाई एकदमै स्वागत, एकदमै माया र एकदम प्याम्परिङ गरेर व्यवहार गरिन्थ्यो भने मलाई लाग्छ कि म कुनै दासी हुँ वा नोकर हुँ। जो जहाँ जसरी भेला भए पनि खाना बनाउन मलाई लगाइन्थ्यो, भाँडा माझ्न, सफा गर्न, घरको सबै काम मलाई नै गर्न लगाइन्थ्यो। म हेलाकी पात्र बनेको थिएँ। यहाँसम्म कि हामी आफ्नो मान्छे, नजिकको आफ्नो मान्छेकोमा जाँदा सिब्लिङ्सहरू सँगै सुतिन्छ अनि म सुतिरहेको ठाउँमा आएर ओ छोरी मान्छे भएर यति बेला सुत्ने भनेर झकझकाइन्थ्यो। मलाई लाग्थ्यो सायद यो अनुकूलता होला, छोरी मान्छे धेरै बेर सुत्नु हुँदैन। म उठिहाल्थेँ अनि अरू सिब्लिङ्सहरूलाई भने सुत सुत भनेर सुत्न लगाउनुहुन्थ्यो। अर्थात् छिटो काम गर्नको लागि मात्र मलाई उठाइन्थ्यो। जनरली भनेको जस्तो सुनाइन्थ्यो, तर मलाई उठाएर काम गराउनु पर्ने भएको कारणले त्यस्तो भनिन्थ्यो। अनि अरू सिब्लिङ्स उठ्न लाग्यो भने होइन न सुत नानी आराम गर भनिन्थ्यो। यहाँसम्म कि चाडपर्व दसैँ तिहारमा तास खेल्दाखेरि मलाई कसैले एक रुपियाँ पनि बोट हालिदिँदैन थियो। अनि अरूले तास खेलेको ठाउँमा म भने त्यो घेराभन्दा छुट्टै बाहिर बसेर प्याटप्याटे मोबाइलमा स्नेक गेम खेलेर बस्थेँ। तर मेरो सिब्लिङ्सहरूको तास खेल्दा खेल्दै ला मेरो त पैसा सक्यो म उठ्छु है भन्दाखेरि होइन होइन बस न हामी पैसा हालिदिइहाल्छौँ नि भनेर उसलाई खेलाइन्थ्यो। यो के हो? यी यस्ता व्यवहार पूर्ण रूपमा पक्षपाती हुन्थे।
अहिले म मुस्कुराइरहेको यहाँहरू सम्पूर्णले देख्नुहुन्छ होला, तर यो मुस्कुराउन पनि मैले कति आँसुहरू पिएको थिएँ त्यो मेरो बाल्यकाललाई मात्र थाहा छ। हाँस्ने खेल्ने उमेरमा म प्रश्नै प्रश्नको बोझ बोकेर हिँड्थेँ, आखिर किन किन मलाई यस्तो धेरै हेला अनि पक्षपात। जब म घर पुग्थेँ मम्मीलाई प्रश्न गर्थेँ, मम्मी मलाई यस्तो व्यवहार किन गरिन्छ? मम्मी भन्नुहुन्थ्यो, सायद तँलाई धेरै माया गरेर होला छोरी, यसलाई मनमा नलिई। मलाई मम्मीको यो कुराले शान्त त बनाउँथ्यो, तर मनमा अझै प्रश्नहरू खड्किरहन्थ्यो। साँच्चै यो मलाई माया हो कि हेला, म बुझ्न सक्दैन थिएँ। हुँदाहुँदा यहाँसम्म कि यदि मैले मोबाइल चलाएको कसैले देख्यो भने छोरी मान्छे भएर मोबाइल चलाउँछस् भन्दै गालीको बर्सात हुन्थ्यो। तर त्यही मेरो सिब्लिङ्सहरूले वा मेरो कजनहरूले मोबाइल चलाउँदा भने ओहो छोरी मान्छेले कति धेरै जानेको, यिनीहरूले पनि टेक्नोलोजीमा कस्तो धेरै अभ्यस्त राखेको आफूलाई भनेर प्रशंसा गरिन्थ्यो। मैले कथाको केही भागहरूमा सिब्लिङ्स भने, त्यसको अर्थ मेरा आफन्तका छोराछोरी, मेरा दाजुभाइ पर्नेहरू पनि हुन्। बिचरा उनीहरूलाई पनि थाहा छैन होला कस्तो व्यवहार हुँदैछ, उनीहरू त प्याम्पर्ड भइरहेका थिए, तर ममा कस्तो बितिरहेको छ भन्ने कुरा उनीहरूलाई बिचरा कसरी महसुस होस्। दियो धपधपी बलेको हुन्छ र त्यसको ठिक्क मुनि अँध्यारो हुन्छ। सायद उनीहरू बलिरहेका दियो थिए अनि म एकनासको अँध्यारो। यहाँसम्म कि एक दिन टिभी खुल्ला थियो, त्यसपछि मेरो आफन्त हान्नेर आउनुभयो, यो टिभी कसले खोलेको भनेर। दाइले मैले खोलेको भनेर जवाफ दिइसकेपछि ए मैले त कुसुमले खोलेको हो कि भन्न ठानेर आएको भन्ने जब जवाफ मैले परबाट सुने मन रोयो। यदि मैले खोलेको रहेछु भने चाहिँ त्यो गल्ती, अपराध, र यदि अरूले नै खोलेको रहेछ भने त्यो चाहिँ सामान्य व्यवहार। यो आखिर किन? मैले बुझ्न सकिरहेकै थिइनँ। म माथि यस्तो पक्षपात किन? त्यस्तै घटना एक दिन घट्यो। फ्रिजमा चक्लेटहरू राखिएको थियो रे, जुन मलाई ज्ञान पनि छैन। त्यसपछि त्यो चक्लेट हरायो। चक्लेट हराएपछि सबैले मलाई आएर पहिला सुरुमा प्रश्न गरे, तैँले चक्लेट कहाँ चोरिस्, कहाँ लगिस् भनेर प्रश्न गर्न थाले। अर्थात् मलाई सरासर चोरदोष लगाइयो। म भने अनभिज्ञ थिएँ, त्यो चक्लेट कहाँ गयो? म अब रुनु न हाँस्नुको स्थितिमा थिएँ। त्यो निरीह बच्चा सानो कुसुम भन्न सकिरहेको थिइनँ कि मैले लिएको छैन, देखेको पनि छैन। कसैले मेरो कुरा पत्याएनन्। त्यो सानो कुसुमलाई गर्नसम्म प्रति प्रश्न गरे, केरकार गरे, तर पछि थाहा भयो त्यो चक्लेट अर्कै कजनले आफ्नो ब्यागमा हालेको रहेछ। त्यसपछि उक्त कुरा पत्ता लागेर जब कुरा छ्याङ्ग भयो, कसैले पनि यो सोचेनन् कि यसमा के बित्यो होला। यसलाई आएर ए तैँले लिएको होइन रहेछस्, त्यहाँ भेटियो भनेर एकजनाले पनि भन्न उचित मानेनन्। मलाई त्यो डरै डरमा रात कटाउन बाध्य बनाइयो। नगरेको गल्तीमा कसैले चोर दोष लगाउँछ भने, त्यो आँसु फेरि कसैले बुझ्दैन भने एक्लै रुनुको पनि सीमा छैन। हिक्क हिक्क गर्दै मेरो स्वर कसैले सुन्दैन थिए। मन त रुन्छ रुन्छ, सानो बच्चा हो, आँसु लुकाउने खेलमा त्यति अभ्यस्त भएको हुँदैन। ठुलो भएपछि हो आँसु लुकाउने खेलमा अब्बल दर्जाको खेलाडी बनिन्छ। तर त्यो बेला मेरो आँसु लुक्न सक्ने अवस्था थिएन। म रुँदा रुँदै पनि कसैले मेरो रुवाईलाई वास्ता नगरिकनै पनि ल ल छिटो काम गर भन्ने अभिव्यक्ति जब मेरो कानमा पारिदिन्छ, त्यो बच्चा बाँच्नु र मर्नुको उसले भेद पाउँदैन। आफू जिउँदो लास जस्तो महसुस गर्छ। उसलाई लाग्छ म बाँची त रहेको छु तर जिइरहेको छैन, म सास मात्र फेरिरहेको छु, मैले महसुस गरिरहेकै छैन। त्यो प्यार, आफन्तको प्रेम अनि त्यो सद्भाव मैले त्यो कहिले पनि पाइनँ। मलाई बारम्बार गरिरहेको यस्तो व्यवहार, सेट गरिएको न्यारेटिभ कि तँलाई त कसैले बिहे गर्दैन, तँलाई कसैले पनि लाँदैन, तैँले त जो भेट्यो त्यहीसँग बिहे गर्नुपर्छ, यस्ता खाले बाच्यहरू लाग्थ्यो। हो कि क्या हो? मेरो हैसियत, मेरो औकात अनि मेरो क्षमता त्यो केही पनि छैन। मलाई जसले फालेर दियो त्यही कुरा खानुपर्छ भने जस्तो खाले मान्छे भेट्यो मैले त्यहीसँग विवाह गरेर आफ्नो जिन्दगी बनाउनुपर्छ। म बाँच्नुको वा म जन्मिनुको कुनै अर्थ छ र? म प्रश्न गर्थेँ।
यति साह्रो हुँदा पनि मेरो हृदय ढुङ्गाको थियो वा नौनीको, ढुङ्गाको थियो भनौँ भने मलाई बेसरी हर्ट पनि हुन्थ्यो, नौनीको थियो भनौँ भने यस्तो चोट दिँदा पनि म दह्रो पत्थर चाहिँ आफूलाई सम्हालेर बसेको थिएँ। किनकि यदि कसैको केही समस्या पर्यो, कसैको खुट्टा भाँचियो, कोही बिरामी भएर थलिएका छन् भने पनि काम गर्न मलाई नै बोलाउँथे र म जान्थेँ पनि उनीहरूको घरमा काम गरिदिन। यस्तै सिलसिला चलिरहेको थियो। त्यही क्रममा एक दिन अचानक मलाई एउटा प्रस्ताव आयो कि आफन्तको घरमा बसेर भाँडा माझ्ने, लुगा धुने अनि खाना पकाउने, यसको बापतमा मलाई पढाइदिने। र मलाई यहाँसम्म भन्यो, तँ त बाठी छेस् नि, बोल्न जान्ने छस्, त्यस कारणले तैँले बोलेर आफन्तलाई पट्याए तँलाई जागिर लगाइदिइहाल्छ नि। कस्तो अचम्मको कुरा हो। मैले आफन्तकोमा बसेर भाँडा माझ्नुपर्ने, खाना बनाउनु पर्ने, लुगा धुनुपर्ने, घरको काम गर्नुपर्ने अनि मलाई पढाइदिने, त्योभन्दा त बरु म बाहिर अरू मान्छेको घरमा बसेर काम गर्छु। यो अन्यायपूर्ण कुरा कसरी गर्न सकेका थिए, मैले त्यो पनि बुझ्न सकिनँ। त्यसपछि म यति डिप्रेस भएँ कि घरमा सबैको फ्यामिली फोटो थियो। मैले त्यो सबै च्यात्तचुत्त पारेँ कि मलाई कसैले माया नगर्ने, काम पर्दा मात्र सम्झिने र मलाई एउटा दासी जस्तो व्यवहार गर्ने भनेर मैले आफ्नो रिस त्यो तस्बिरमा पोखेँ। यहाँसम्म कि मेरो आफन्तले के भन्नुभयो भने, हेर आएर काम गर्दे, मेरो छोरीहरू त डक्टर पढ्नुपर्छ, अनि कहिलेकाहीँ आउने छोरीहरू उनीहरूलाई कसरी काम लगाउने, उनीहरू त पढ्नुपर्छ, अनि तपाईँको छोरी चाहिँ पढ्नुपर्छ, म पढ्नु पर्दैन भनेर मैले प्रश्न गर्दा तँलाई त म बढी माया गर्छु नि भनेर उहाँले जवाफ दिनुभयो। अनि मैले मलाई मात्रै माया गर्ने, छोरीहरूलाई पनि त माया गर्नु नि त भनेर पनि मैले अर्को जवाफ फर्काएँ। ए तँ मुखमुखै लाग्ने भइस्, तँलाई मैले काम हराउँदाखेरि तैँले मलाई जवाफ फर्काउने, तँ यदि मेरो घर आउनु छ भने माफी मागेर आइज, यदि माफी माग्दैनस् भने तँ घर आउनु पर्दैन कहिले पनि भनेर मलाई नमजाले गाली गरियो। यो कुरा मैले मम्मीलाई आएर भने। त्यतिन्जेल मेरो एसएलसी सकिसकेको थियो। मम्मीले पनि ठिकै छ, मनमा नलि यस्तो कुरा, किनभने आफन्ती हो, आफन्तीले भनेको कुरा मनमा लिनु हुँदैन, भोलि उनीहरू नै चाहिन्छ भनेर सम्झाउनु भयो र मैले माफी पनि मागेँ र पछि घर पनि गएँ। अब मैले माफी मागिसकेँ, सायद मेरै गल्ती थियो होला, मै सानो हुनुपर्छ भनेर मैले त्यो सोचले अगाडि बढेको थिएँ। तर त्यहाँ पुगेपछि त तेवर नै फरक। त्यहाँ बर्थडे पार्टी चलिरहेको थियो। मैले केक मात्र खाएँ र भाँडा मस्काउन लागेँ। त्यसपछि मेरो भाँडा हातबाट तान्दै, भो उता जा, तैँले भाँडा मस्काउनु पर्दैन, फेरि तँलाई काम लगाएको भनिहाल्छेस्, तैँले हेपेको ठानिहाल्छेस्, त ठुलो मान्छेलाई हामीले किन काम लगाउने भनेर मलाई झट्काइयो। मलाई झन् गिल्ट महसुस भयो, सायद म नै नराम्रो हो कि क्या हो, म नराम्रो मानिरहेको थिएँ। केही दिन घुलमिल भएपछि फेरि त्यस्तै व्यवहार भनेपछि अब म भने आजित भइसकेको थिएँ। अब भने मलाई कुनै पनि हिसाबले र कुनै पनि तवरले आफन्तसँग सम्बन्ध राख्नु नै थिएन। म फर्किएँ। अब म कुनै पनि हालतमा जस्तो सुकै जुनै पनि परिस्थितिमा त्यहाँ फर्केर जाँदिनँ भनेर निर्णय गरेँ। अब कुरा काट्न सबैभन्दा मिठो खुराक मिलिसकेको थियो आफन्तलाई। ए कुसुम त यस्तो मुखमुख लाग्ने ठुलो मान्छे पल्टी, त्यो हातबाट निस्किसक्यो भन्ने खाले कुराहरू अनर्गल स्वरूप सबै ठाउँमा फिजिँदै गयो। यसरी मेरो प्लस टूसम्मको यात्रामा मैले हन्डर हन्डर र चोटै चोट खाँदै अगाडि बढेँ। मम्मीले जेनतेन दुःख गरेर मलाई प्लस टूसम्म पढाउनु भयो। प्लस टू पछि जब मैले ब्याचलर सुरु गर्न लागेँ, घरको आर्थिक अवस्था त्यस्तै थियो र मैले जागिर खानुपर्छ भनेर ब्याङ्कमा जागिर गर्न लागेँ। त्यसपछि मैले पढाइ कन्टिन्यू गर्न सकिनँ। यता मलाई आर्थिक स्थितिले चेप्दै थियो र त्यो भारलाई पन्छाउनको लागि पढाइलाई पछि म निरन्तरता दिन्छु भन्दै आफूलाई अगाडि बढाउँदै थिएँ। त्यसपछि मैले काम गर्दा गर्दै श्री एयरलाइन्समा सिबी छोडेको थिएँ र त्यो सिबी मार्फत नै मलाई बोलाइयो र मैले त्यहाँ काम पाएँ र म त्यहाँ काम गर्दै थिएँ। कथाको अर्को अध्यायमा म एकैचोटि आम फाल्छु, किनकि त्यो अध्यायबाट बुझिन्छ यहाँ कस्तो गेम चलिरहेको थियो। मैले जागिर खाने दौरानमा आफ्नो आफन्तबाट आफूलाई टाढा राखिसकेको थिएँ। तर आफन्तको छोराछोरी अर्थात् मेरो कजनहरूसँग भने मेरो राम्रै थियो। हामी दाजुभाइ नभएको कारणले दिदीबहिनी अरू कजनहरूलाई टिका लगाइदिन्थ्यौँ तिहारमा। सधैँ म नै उत्साहित हुन्थेँ ती कजनहरूलाई टिका लगाउनुको लागि। तर जब म देश छोडेर बाहिर गएको थिएँ त्यो बेलामा मैले महसुस गरेँ कि मलाई यिनीहरूले सम्झिन्छन् कि सम्झिँदैनन्, किनकि पहिला टिका लाउने बेलामा कुनै चाडपर्वमा म आफै ह्याप्पी तिहार भनेर मेसेजहरू गर्थेँ। अब त म मुलुकभन्दा बाहिर छु। त्यो अवस्थामा पनि मलाई उनीहरूले सम्झिन्छन् वा सम्झिँदैनन्, उनीहरूलाई पनि त्यति नै महत्त्व छ कि छैन, मलाई त्यत्तिकै चिज गर्छन् कि गर्दैनन् भन्ने कुरा मलाई जान्नु थियो। तसर्थ मैले त्यस बखत ह्याप्पी तिहार भनेर उनीहरूलाई मेसेज गरिनँ। उनीहरूबाट कुनै पनि मलाई शुभकामना, विस वा केही पनि नआएपछि मैले बुझेँ म त एउटा औपचारिकता मात्र रहेछु। त्यसपछि मैले पनि बुझेँ मान्छे चिन्नु तर आफूले आफैलाई शान्त राखेर बाटो हिँड्नु। तत्क्षण नै म आफूले आफूलाई बलियो बनाउँदा अगाडि बढिरहेको थिएँ। एक दिन मैले एउटा स्टेटस राखेको थिएँ, सायद मेरो कजनहरूलाई परेछ, उनीहरूलाई मेसेज गरेँ तैँले हामीलाई यस्तो भन्ने भनेर। मैले जवाफ दिएँ, मैले कहिले पनि तपाईँहरूलाई त्यस्तो केही भनेकै छैन र मेरो मनमा तपाईँहरूप्रति केही छँदा पनि छैन। यदि मेरो मनमा केही थियो भने म हजुरहरूलाई भन्थेँ, यसरी स्टेटसमा लेख्नु पर्दैन थियो। मेरो हजुरहरूसँग कहिले पनि नराम्रो छैन। हजुरको बाबा मम्मीसँग म नबोले पनि हजुरहरू मेरो लागि सधैँ प्रिय हुनुहुन्छ। तर उनीहरूलाई बहाना मिलिसकेको थियो। त्यसपछि उनीहरूले बोल्न छोडिदिए, कुनै सम्पर्क पनि राखेनन् र मलाई आफै पर जाओस् भन्ने नियतले फेरि हेलाको व्यवहार देखाए। अहिलेसम्मको अध्यायमा आफन्तले दिएको चोट अनि त्यसका घाउका खाटोहरू मैले देखाएँ नि है। अब कथालाई अलि अर्कैतिर मोडिदिउँ। यो आफन्तको घाउलाई बीच बाटोमा छोडिदिउँ। सायद प्रेम रस बिना जीवन अपुरो छ। अब प्रेम रसको कुरा गर्ने होइन त, प्रेम रस कथाको अर्को अध्यायमा। प्रेम रसको कुरा गर्नु अघि एउटा कुरा के बुझ्न जरुरी छ भने अहिलेको समयमा पनि प्रेम हुनलाई सबैभन्दा पहिलो द्वार आँखाबाटै जान्छ। अर्थात् आँखाले सुन्दर देख्नुपर्छ कसैसँग आकर्षित हुनको लागि पनि। त्यस्तै आकर्षणको क्रममा त मलाई यदि मार्क्स दियो भने उल्टोबाट फर्स्ट हुन्थ्यो होला, किनकि म नराम्रै भएर त होला नि। मेरो घरमा वा आफन्तमा यस्तोसम्म थियो कि एउटा बहिनीले मोबाइलमा वालपेपर एउटा कजनको राखेको थियो। पछि त्यो बहिनीले वालपेपर चेन्ज गरेर मेरो फोटो राख्दाखेरि त्यो बहिनीले अप्रत्याशित रूपमा पिटाइ खाएकी थिए। कसको फोटो राखेको, कति नराम्रो, यो वाक्यको वचन लगाउँदै त्यो बहिनीलाई पिटेको थियो। मेरो वालपेपर राखेको त्यति न्युमा मात्रै। मलाई कस्तो बित्यो होला। मलाई यति नराम्रो लाग्थ्यो कि म साँच्चै आफू नराम्रो छु छैन थाहा छैन, तर अरूले नराम्रो बनाइदिएको कारणले पनि आफूलाई नराम्रो ठान्थेँ। यी यस्ता कुराहरू म कसैलाई भन्न सक्दैन थिएँ। थलीमा हुँदा हामी जसको घरमा भाडामा बस्थ्यौँ त्यो घरको कान्छो छोरालाई यी सब कुराहरू बेलबिस्तार लाउँथेँ, वृत्तान्त बताउँथेँ। मलाई हेपिएका कुरा, मलाई त सुन्दर छैनस् भनिएका ती तिखा बाणीहरू अनि ती वचनका चोटहरू म उहाँलाई सुनाउँथेँ। अहिले आएर हाँसो लाग्छ। धन्न उहाँ हुनुहुन्थ्यो र सुनिदिनुहुन्थ्यो। त्यसकारणले मलाई प्रेम कसैले गर्छन् भन्ने कुरामा म कहिले विश्वास गर्नै सक्दैन थिएँ। यहाँसम्म कि कलेज पढ्न थाल्दा अलिअलि रूप रङहरू चेन्ज हुन थाल्दै थियो। त्यही भएर पनि होला सायद कसै कसैको नजरमा त परेँ होला। भनिन्छ नि, बगैँचाका सुन्दर फुलहरूमध्ये अलिक कम राम्रो फुललाई पनि एक न एक दिन कुनै भमराले आएर चुस्छ। सायद त्यही हुँदै थियो। म राम्रो फुलहरूमध्येको एउटा कम राम्रो फुल थिएँ होला। कसैले मन पराउँछु म तिमीलाई भन्दाखेरि मैले पत्याउँदै पत्याइनँ। मलाई पनि मन पराउँछ होला र कि मलाई जिस्काइरहेको छ यो मान्छेले जस्तो लाग्थ्यो।
त्यस्तोसम्म भएको थियो। यस्तो मान्छे अब कसैको प्रेममा पर्दैछ वा भनौँ मेरो जीवनको लभ लाइफ स्टार्ट हुँदैछ। अब जीवनको मेरो प्रेमको अध्यायतिर जाउँ है त, यो दोस्रो अध्याय। एक दिन टिकटक चलाउँदै गर्दाखेरि जसलाई मैले प्रेम गर्नेवाला छु त्यो मान्छे होइन, त्यो मान्छेको गीत टिकटकर रेशमा घिमिरेको फिडमा देखेँ अनि कस्तो राम्रो गीत रहेछ भनेर मैले सेभ गरेर राखेँ। त्यो गीत मैले भोलिपल्ट कुनै भिडियो बनाउँछु भनेर सेभ गरेर राखेको थिएँ र नभन्दै भोलिपल्ट जाँगर गरेर उक्त गीतमा भिडियो पनि बनाउन लागेँ। त्यो गीत जब बनेर तयार भयो, अर्थात् मेरो भिडियोमा मैले को मान्छे रहेछ यो सिङ्गर ट्याग त गर्नु पर्यो भन्दै नाम खोज्न थालेँ। Brijesh X BN X something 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 आइरह्यो। ओहो, साँच्चै सिङ्गरको नाम यही हो कि कुन हो कि भनेर म अझै खोतल्न लागेँ। त्यसपछि मैले सिङ्गरमा बियोन्डलाई ट्याग गरेँ। यसो हेर्छु अनुहारै मिल्दैन, होइन होला भनेर हटाएँ र फेरि ब्रिजेसलाई ट्याग गरेँ। त्यसपछि त अचम्म, तुरन्त केही बेरमै ब्रिजेसको रिप्लाई आइहाल्यो। हुन त मैले सुनेको, जानेको अनि बुझेको अनुसार यस्ता सिङ्गर सेलिब्रेटीहरूले सकेसम्म छिटो रिप्लाई दिँदैनन्, छिटो त के दिँदै दिँदैनन्। मलाई कसरी दियो भनेर अचम्म माने, होइन क्या हो यो साँच्चै ब्रिजेस नै हो त? मलाई जसले रिप्लाई दिइरहेछ वा यो गीतको गायकले नै मलाई रिप्लाई दिइरहेको हो त? म असमञ्जसमा परेँ। मैले भने नि, कथाको अगाडिको अध्यायमा मलाई कसैले मनै पराउँदैन, कसैले मलाई भाव नै दिँदैन, कसैले मलाई घाँस नै हाल्दैन। यहाँ त पुराका पुरा चौर नै मेरो अगाडि लिएर आएर तेर्साइरहेको थियो। सिङ्गर जसको गीत मलाई मन परेर म भिडियो बनाउँदैछु त्यही सिङ्गरले मलाई रिप्लाई दिइरहेछ। ए आमा हो, होइन होला हो, के हो? म असमञ्जसमा पर्दै थिएँ। रिप्लाई त आएको थियो ब्रिजेसको, लेखिएको थियो, ए को हो यो नक्कली? म फेरि अल्टरमा परेँ। लौ, मैले उल्टो मान्छेलाई पो ट्याग गरेँ क्या हो? त्यसपछि भने मैले निर्णय गरेँ, यो मान्छेलाई म सोध्छु नै। हेलो, तपाईँ सिङ्गर हो? उताबाट रिप्लाई आयो, हो। त्यसपछि भने मैले कन्फर्म त गर्नु पर्यो, त्यसो मलाई भिडियो कल गर्नु भनेर कल मागेँ। ओहो, मेरो कन्फिडेन्ट कहाँबाट आयो यत्रो जोस, यो शक्ति, यो ऊर्जा? पहिला भने त बोल्न नसक्ने मान्छे अहिले म गीतको सिङ्गरलाई मलाई भिडियो कल गर्नु भनेर कल माग्दै थिएँ। अनि मैले फेरि के गरेँ भने यतापट्टि स्क्रिनमा उसँग भिडियो कल गर्दैछु, अर्कोपट्टि भने म त्यो मान्छेको फोटो चेक गर्दैछु, दुवैलाई म रुजु गर्दैछु, सिमिलर छ कि छैन। ओहो, हो कि क्या हो, हो रहेछ बा भनेर म अब अलिअलि नर्भस हुन थालेँ, किनकि म नेपाली गीत त्यति सुन्दैन थिएँ, त्यसमाथि नयाँ गीतहरू झन् सुन्दैन थिएँ। म पुरानो हिन्दी गीतहरू मन पराउने मान्छे, प्रायः अहिले पनि मेरो प्लेलिस्टमा हिन्दी पुराना गीतहरू बजिरहेका हुन्छन्। त्यो कुरा यति लम्बिँदै जान थाल्यो, कुरा गर्दा गर्दा 10 बज्यो, रातिको 11 बज्यो, अब सुत्नु पर्ला रातिको 12 बज्यो। तर निदरीले कहिले पनि मलाई यसरी सताएको थिएन जसरी आज सताउँदै थियो। निद्रै लाग्दैन थियो। मलाई सुत्न मन लाग्ने, यस्तो सुत्न मन लाग्ने, तर त्यो दिन निदरी पनि मलाई नआइकन सताइरहेको थियो। 12 बजेपछि 1 पनि बज्यो र अन्ततोगत्वा 2 बजेसम्म पनि हामी बोलिरह्यौँ र फोन काट्नुपर्ने भयो। भोलिपल्ट फेरि कुरा भयो, अब चाहिँ हामी डिनरमा भए पनि भेटौँ न वा लन्चमा केही खानालाई भेटौँ न, उताबाट प्रस्ताव आयो। फेरि मलाई लोकेसन भने पटक्कै हेरेर नआउने, कसरी हेर्ने के हेर्ने, तिम्रो लोकेसन मलाई वाट्सएपमा पठाऊ, म आफै लिन आउँछु, उताबाट जवाफ आयो। त्यसपछि हाम्रो भेट भयो र हामी खाना खानाको लागि बौद्ध गयौँ। जब हामी बौद्धमा गएर खाना खाइसके पछाडि आफ्नो आफ्नो घर लाग्यौँ, त्यसपछि भने फेरि बोलचाल नै बन्द भयो। तर बोलचाल हुनुभन्दा अगाडि एउटा इम्प्रेसन चाहिँ परिसकेको थियो, किनकि हामी त्यो क्याफेबाट निस्किने बेलामा एक दुईजना मान्छे र त्यो क्याफेको ओनरले चाहिँ फोटो खिचौँ न भनेर उसँग फोटो खिची मागेको थियो। त्यसपछि ए यो मान्छे फेमस नै हो क्या हो, एउटा मात्रै गीत गाए जस्तो लागेको थियो त, यसको टन्नै छ क्या हो भनेर सोच आयो। सायद फेमस भएर पनि होला भाउ नदिएको, किनकि ऊ के कामले एक महिनाको लागि बाहिर जान्छु भनेको थियो। म पनि त्यसपछि बोल्दै बोलेको थिइनँ। बाहिर गए पनि फोन त हातमा हुन्छ नि, टेक्स्ट गर्न सकिन्थ्यो। तर उसबाट कुनै टेक्स्ट नआएपछि मैले पनि भाउ दिइरहनुपर्छ भन्ने जरुरत ठानिनँ। झन्झन दिमागमा कुराहरू खेल्दै जान थाल्यो, किन बोलेन यो? त्यसपछि मैले अरू उसका गीतहरू पनि खोज्दै जान थालेँ। ओ मैसा, डल्ली डल्ली, ओहो यो मान्छेको त कति धेरै गीतहरू रहेछ, फेमस नै हो क्या हो? मलाई लाग्यो ब्रिजेश निकै फेमस मान्छे रहेछ। ला त्यस्तो मान्छेलाई मैले भिडियो कल गर भने त्यो पनि गर्यो, भेट्न पनि आयो, खाना पनि खायो अनि जान पनि गयो। तर मसँग बोल्न चाहिँ किन बोलेन? ए साँच्ची म गाउँ गएको बेलामा सनबर्न भएर मेरो स्किनहरूमा पाप्रा पनि आएको थियो अनुहारमा, सायद त्यसलाई म घिन लाग्यो क्या हो, मन परेन होला, त्यही भएर बोल्न छोड्यो होला। मलाई झन् इगो हर्ट हुन थाल्यो। पहिला पहिला भने मलाई मन पराउँदैन थाहा थियो, तर मतलब हुन्थेन। अहिले त मलाई भेट्न आएर पनि एउटा मान्छेले नबोली गयो, मलाई रिस उठ्यो, किन बोलेन आखिर? म सोचमा परिरहेँ। तर केटीको मन न हो, एकचोटि केटा मान्छेले भाउ दिन छोडेपछि रिस उठ्छ। ए तैँले मलाई एटिट्युड दिने, तैँले पक्कै मेरो ट्यानहरू आएको भएर भाउ नदिएको, मेरो स्किन अब क्लियर भइसक्यो, पक एटिट्युड त तँलाई दिन्छु भाइ, तर भेटेपछि तैँले नमिठो एटिट्युड पाउँछस् भनेर म अब बोल्ने लालसामा लाग्न थालेँ। एक दिन अचानक मलाई मेसेज आयो, तिमी फ्री हो भनेर। मलाई बल्ल आइस भाइ ऊँट पहाड के नीचे भन्दै फिल भयो। त्यतिन्जेलसम्म त मेरो अनुहार पनि चम्किलो भइसकेको थियो, फिट भइसकेको थिएँ म, मेरो अनुहार सफा भइसकेको थियो। अब भेटेर यसलाई म एटिट्युड दिन्छु, ठिक छ भेटौँ भने। अझ म यहाँसम्म कि भेट्न जाँदाखेरि राइड सेयरिङ एपको बाइकमा पनि गइनँ, ट्याक्सीमा गएँ, कपाल सपाल नबिग्रियोस् भनेर। म चम्किएर जानु मन थियो, त्यस कारणले आफूलाई राम्रो देखाउन कुनै कसर पनि बाँकी राखिनँ। अब कुरामा नयाँ ट्विस्ट आउँछ। उसले मलाई बोलाएको ठाउँमा ऊ आँखामा काँक्रो लगाएर बसिरहेको थियो, एउटा दिदीको ठाउँमा। त्यसपछि म आउने बित्तिकै हाई भनेर हातले हात टच गरेर हाई फाइभ गरे जस्तो भयो। त्यसपछि उसलाई त्यो मलाई छुँदाखेरि चाहिँ करेन्ट लागेको जस्तो झट्का हुन्छ नि, हो त्यस्तो महसुस भएछ। अनि ओ यो केटीलाई त मैले पहिला कहीँ भेट्या हो कि के हो भन्ने एकदम अनौठो खाले महसुस भएछ। त्यस पछाडि उसले होइन त्यस्तो डिप पनि जानु हुँदैन भनेर सोच्न अलिकति कम गरेछ। फेरि उसको मनमा खुल्दुर भएर एउटा काँक्रो नै हटाएर यसो हेरेछ, आइ यो त्यही केटी हो, पहिला मैले यसलाई भेटेको अर्कै देखिन्छ त। उसले पत्याएन कतै अर्को केटीलाई पो बोलायो कि भनेर। त्यस पछाडि उसले पुरानो च्याटहरू चेक गर्न थाल्यो। ओ केटी त त्यही रहेछ यार, कस्तो अर्को देखा, मनमा नै सोच्दै थियो। त्यस भेटमा उसले आफ्नो साथीहरू बियोन्ड अनि नेक्स्टको टिमहरूलाई भेटाइदियो। त्यसपछि हामी अलिकति कुराकानी गर्न थाल्यौँ। त्यो भेटको केही समयपछि खै उसलाई कसले के सुनाइदियो, त्यो बेलामा ब्रिजेश कस्तो हुनुहुन्थ्यो भने उसलाई कसैले केही सुनाइदियो भने छिट्टै विश्वास गरिहाल्ने, ए हो र साँच्चै त्यस्तो हुन्छ भनेर आफूलाई त्यसैमा ढालिहाल्ने। त्यही माथि कुन चाहिँले सुनाइदिएछ, हैट तेरिका अहिले तेरो लभ गर्ने समय हो, अहिले त करियर बना, यो लभसपको चक्करमा नपर भनेर सुनाइदिएपछि ऊ फेरि बोल्नै छोड्यो। अब गाह्रो यहाँ मलाई पर्दै थियो, किनकि पहिलो भेटमा त मैले त्यस्तो केही सोचेको थिइनँ, तर दोस्रो भेटमा पुग्दासम्म म ऊप्रति आकर्षित भइसकेको थिएँ, म उसलाई माया गर्न थालिसकेको थिएँ वा भनौँ मन पराउन थालिसकेको थिएँ। मलाई त अट्याचमेन्ट बढ्दै थियो। त्यसमाथि एकैचोटि ऊ गायब भइसकेपछि त बाफ्रे मेरो त पारा तात्यो, म सक्दै सकिनँ। फोन गर्दा पनि नउठाउने, टेक्स्टको त रिप्लाई त के सिन पनि नहुने। अनि फोन गर्दाखेरि नउठाइसके पछाडि जबरजस्ती टेक्स्टमा बल्ल बल्ल म बिजी छु भनेर रिप्लाई आउँथ्यो। त्यसपछि त अति भयो, अब म सहन सक्दिनँ भनेर शिवरात्रिको दिनमा मैले फोन गरेँ। त्यसपछि त ताण्डव गरेको शिवजी जस्तै म पनि गर्जिन लागेँ। तँ मेरो फोन उठाउँछस् कि तेरो घर आउँ, तेरो घर मैले नदेखा हो भनेर मैले थर्काउन लागेँ ब्रिजेशलाई। त्यहाँ महाभूकम्प, प्रलय, आँधी बेरी सबै कुरा आयो।
त्यस पछाडि सायद उसलाई डर भयो होला। त्यसपछि धारा प्रवाह रूपमा मेरो गालीहरू बर्सात भयो। तैँले के सोचेको आफूलाई एटिट्युड दिएको त सिङ्गर हो भनेर, तँ जस्तो सिङ्गरलाई मैले देखाउन जानेको छु भनेर मैले त्राहिमाम त्राहिमामको स्थिति पैदा गरेपछि ब्रिजेशले नम्र स्वरमा होइन हाम्रो घरमा पाहुना आएको छ भनेर जवाफ दियो। त्यसपछि अझ मैले आगो उकलेँ, ए तेरो घरमा मात्र आउँछ पाहुना, हाम्रो आउँदैन भनेर मैले प्रत्युप्रश्न गरिदिएँ। त्यसपछि ब्रिजेशले शान्त पार्नको लागि माहौलमा सानो नम्र स्वरमा बोल्यो, आज शिवरात्रि हो, राम्रोसँग बोल्नु न है। त्यसपछि मैले उल्टा अग्निबाण ऊमाथि प्रहार गरेँ, ए तेरो मात्र शिवरात्रि हुन्छ, हाम्रो शिवरात्रि हुँदैन यहाँ। यतिकैमा ब्रिजेशले सुन न म तल दियो बाल्न जानुपर्छ, म जान्छु है भन्दाखेरि, ए तँलाई लाज लाग्दैन, तैँले त त्यो दियो बाल्दा पनि मलाई सम्झिनु पर्ने हो, तैँले एउटा केटी धुरु धुरु रुवाएको छ भनेर तँलाई सम्झना आउँदैन त्यो दियो बाल्दा, लाज लाग्दैन तँलाई? मैले यति भने। ऊ बिचरा निरीह भएर दियो बाल्न गयो। सायद दियो बाल्न जाँदा पनि मलाई सम्झ्यो होला कस्तोसँग सरापी यसले भनेर। हुन त म यस्तो स्वभावको पहिलेदेखि थिएँ, सानैदेखि म चुलबुले चुलबुले जे पनि बोल्न एकदमै इच्छुक। त्यो मेरो आनी बानी घाँटीसम्म आउँथ्यो। घाँटी घाँटी आएर पनि मुखमा किन आउँदैन थियो भने मलाई त्यस्तो बोल्न सक्ने प्रकृतिको कसैले मानेका थिएनन्, कसैले पनि मलाई त्यो स्वतन्त्रता दिएका थिएनन्। यदि म त्यसरी बोलिदिएको भए ए यो त झन् यस्तो रहेछ, यो त असली रूपमा आयो भनेर मलाई झन् घृणा गर्छ जस्तो लाग्थ्यो। त्यस कारणले म दबिएकी थिएँ। यो मेरो आक्रोश मैले त्यो मान्छेलाई पोखेँ जो मान्छेले मेरो आक्रोश सहन सक्ने क्षमता राख्छ। हो, ब्रिजेश एउटा यस्तो पात्र थियो जसले पहिलो पटक मेरो अग्निबाण शान्त भएर लिएको थियो। जस्तै कि काली माता क्रोध हुँदाखेरि आफ्नो छाती थापेर रिस शान्त गरिदिएका थिए भगवान श्री महादेवले। काली मातालाई आफ्नो रिस शान्त पार्न सहयोग गर्ने श्री महादेव जस्तो मेरो पनि जीवनमा श्री महादेव आउँदै हुनुहुन्थ्यो, जसको नाम श्री ब्रिजेश श्रेष्ठ थियो। श्री ब्रिजेश श्रेष्ठ आज्ञा गर्नुहुन्छ, प्रिय देवी कुसुम, हामी भोलि भेट्न सक्छौँ। मेरो साथीको एउटा पसल ओपनिङ छ, हामी त्यहीँ भेटौँ र शान्त भएर वार्तालाप गरौँ। मैले अवश्य भनेर त्यस दिनको वार्तालाई टुङ्गाइदिएँ। भोलिपल्ट ब्रिजेशले जसको पसलको ओपनिङ भनेको थियो त्यो साथीहरूलाई मैले पहिले चिनेको थिएँ, किनकि ब्रिजेशले मलाई उक्त साथीहरूसँग घुलमिल गराइसकेको थियो। उनीहरूको लिकर सपको वा समथिङ त्यस्तै के को ओपनिङ थियो। त्यहाँ वर्षा दिदीहरू, निकिता दिदीहरू सबजना आइसक्नु भएको थियो। म भने त्यहाँ कुर्ता लगाएर गएको थिएँ अनि मैले तल प्यान्ट लगाएको थिएँ। त्यो बेलामा कुर्ता माथि अनि तल प्यान्ट लगाउने अथवा टप्स लगाउने माथि त्यो चलन थियो। मलाई देख्ने बित्तिकै तत्क्षण नै ब्रिजेशले कस्तो आन्टी जस्तो भएर आएको भनेर नाक खुम्चायो। त्यसपछि मेरो कन्फिडेन्ट नै डाउन भयो, साँच्चै म त नराम्रो देखिन्छ कि क्या हो। त्यसपछि ऊ आफ्नो साथीहरूसँग मस्त हुन लाग्यो। म पनि आफ्नै धुनमा बसिरहेको थिएँ। उसको साथीहरूलाई हेर्दै थिएँ, उनीहरू राम्री राम्री सेक्सी सेक्सी भएर आएका थिए। अनि ब्रिजेशको साथीहरूले ऊ चाहिँ को भनेर सोद्धाखेरि ब्रिजेशले साथी हो भनेर सामान्य रूपमा चिनाइरहेको थियो। त्यसमाथि ब्रिजेशले थप्दै थियो, उसलाई पनि ड्रेसिङ सेन्स सिकाइदेऊ न। तर त्यसको ठिक विपरीत एउटा केटाले कहाँ सिकाउने, मेरो गर्लफ्रेन्ड यस्तो हुन्थ्यो भने म त यति धेरै माया गरेर राख्थेँ भनेर गफ गर्न थाल्यो। बोइस टक, केटाहरू केटी यस्तो भइदियो हुन्थ्यो भनेर टक गर्थे। त्यसमा मेरो प्रशंसाले भरिएको कुरा कसैले गरिदिँदा म भने हँ भन्ने आश्चर्यमा परेँ। त्यस लगतै मैले एकजना साथी बनाइसकेको थिएँ, उसँग पनि म गफ गरिरहेको थिएँ। तर जसै ब्रिजेशले मलाई साथीको रूपमा परिचित गराउँदै थियो, सम्पूर्ण केटाहरू मै भएतिर बिस्तारै आउन थाले र मसँग कुराकानी गर्न थाले। मसँग मानिसहरू झुम्मेको देखेर सायद ब्रिजेशलाई पनि असमञ्जस भयो होला। ऊ म भतिर लम्केर आयो र भन्यो, सुन त, आज हाम्रो डेट थियो नि है, क्यान्सल भयो, आज जानै पाइएन। मलाई अचम्म लाग्यो, अरे हाम्रो डेट कहिले थियो भाइ? अघिसम्म त इग्नोर गर्दै थियौ, अहिले मान्छेहरू मसँग बोल्न आएपछि चाहिँ अचानक डेट छ भनेर सबैलाई सुनाउँदैछौ। मैले बुझिहालेँ, सरलाई अरू केही भएको होइन, जेलस भएको। ईर्ष्या भन्ने कुरा यति भतभती पोल्छ नि, त्यसको धुवाँ देखिँदैन, तर आगो आहा मजाले लाग्छ। त्यही ईर्ष्याको आगोमा डढ्दै थियो ब्रिजेश सायद, किनकि अघिसम्म ड्रेसिङ सेन्स छैन, आन्टी जस्तो देखिया, अनि उसलाई पनि सिकाइदियो न लुगा लगाउन, मेरो साथी मात्रै हो भनेको मान्छे अहिले एक्कासी चारैतिर केटाहरूले मलाई घेराहालिसकेपछि चाहिँ हाम्रो आज डेटिङ थियो है, अर्थात् अघोषित रूपमा तिमी मेरो बुक भइसक्यौ है, केटाहरू खाता खोल्ने प्रयास नगर भनेर सङ्केत दिएको म बुझ्छु। अब कुराकानीको सिलसिलाले हावे पक्रिन लाग्यो। काठमाडौँको गल्लीमा 20को स्पिडमा motorcycle get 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 चलाइरहेको बानी परेको हाम्रो प्रेम सम्बन्ध अब सिधै महेन्द्र राजमार्गमा 80को स्पिडमा बाइक हाँकिँदै थियो। अब चौडा सडक आइसके पछाडि 120 भन्दा मुनि त रफ्तार के कुद्थ्यो र प्रेमको रफ्तार त्यस्तो कुद्न लाग्यो। हामी यति धेरै फोनमा बोल्न लाग्यौँ कि ब्रिजेशको मम्मीलाई पनि त्यो स्पिडले देखेर डर लाग्न लाग्यो। पहिला पनि दुईटा दुर्घटना भइसकेको थियो प्रेम सम्बन्धमा, अर्थात् ब्रिजेशको पहिले दुईटा ब्रेकअप भइसकेको थियो। मम्मीहरू सदमामा हुनुहुन्थ्यो, कतै यो अनियन्त्रित गतिले कुनै ठुलो दुर्घटना ननिम्त्याओस्। त्यसकारणले अब यसरी तिमीहरू बोलेर मात्रै हुँदैन, लभ गरेर मात्रै हुँदैन है, एउटा उचित गन्तव्यमा विश्राम पनि लिनुपर्छ। अर्थात् त्यो थियो विवाहमा परिणत गर्नु यो प्रेम सम्बन्धलाई। यसरी उसको मम्मी आफैले तिमीहरू बोल्ने मात्रै होइन, अब विवाह पनि गर भनेको कारणले अब भने विवाहको बारेमा सोच्ने बेला आयो। तर विवाहको लगन ब्रिजेशको दुईटा उमेरमा थियो। एउटा उमेर लगभग कट्न लागिसकेको थियो र अर्को लगन छोप्नको लागि हामीसँग अलिकति समय बाँकी थियो। त्यस कारणले हामी त्यो समय पर्खिन्जेल चाहिँ बरु विदेश जाउँ, त्यहाँ गएर पढौँ र केही गरौँ, आफ्नो भविष्य निर्माणमा अगाडि बढौँ र बल्ल विवाहतिर लागौँ भन्ने सोचले हामी दुवैजना अस्ट्रेलिया जान लाग्यौँ। म त्यहाँ गएर पढ्ने विद्यार्थीको रूपमा अस्ट्रेलिया पुगेको थिएँ र साथै ब्रिजेशले पनि त्यहाँ म्युजिक पढ्छु भनेर इन्ट्रेस्ट देखाउनु भयो। यसो हुने बित्तिकै परिवार पनि खुसी, छोराले म्युजिक नै पढ्छु भनेपछि जुन कर्म गरिरहेको छ त्यसमै शिक्षा प्राप्त गर्यो भने त सुनमा सुगन्ध हुन्छ भनेर उहाँहरू पनि तयार हुनुभयो र हामी पुग्यौँ अस्ट्रेलिया। तर विदेशमा नेपालबाट हेरे जस्तो माहौल पक्कै हुँदैन। विदेशको भूमिमा टेकेर हेरिसकेपछि नेपाल स्वर्ग लाग्छ अनि विदेश ओहो। म 16-16 घन्टा काम गर्थेँ, ब्रिजेश पनि काम गर्नुहुन्थ्यो। तर त्यहाँ काम गर्ने वरपरका मान्छेले के भन्थे भने, ओहो नेपालको यत्रो ठुलो सिङ्गर भएर पनि यस्तो ठाउँमा काम गर्ने, अलिकति हिंसा बोध गराउँथे। हुन पनि हो, एउटा स्थानमा आफ्नो नाम बनाइसकेको मान्छेलाई आफूले गरिरहेको कर्म छोडेर चटक्कै अर्को कर्ममा प्रवेश गरेर आफूलाई एडजस्ट गर्न खोज्नु सामान्य कुरो होइन। त्यो निकै गाह्रो अनि चुनौतीपूर्ण यात्रा हुनेछ। त्यही यात्रामा ब्रिजेश हुनुहुन्थ्यो। त्यस बखतमा कामको प्रेसर, त्यसमाथि नयाँ अन्जान ठाउँ भएको सिप ज्ञान सबै कुरा छोडेर नयाँ कुरा नयाँ पेसा अँगाल्नु पर्ने ब्रिजेशलाई चुनौती। म त दुःख गरेर आएकै मान्छे हुँ, त्यहाँ पनि 16-16 घन्टा दल्लिनु पर्थ्यो। हुन त त्यस बखत विद्यार्थीले जति पनि आवर काम गर्न पाउने भएको थियो, त्यो भएर घोटिएर काम गरेको थिएँ। तर त्यही त हो नि, काम घर सम्बन्धको ब्यालेन्स सबै टिकाएर राख्न गाह्रो हुन्छ अस्ट्रेलिया जस्तो ठाउँमा। त्यसमाथि फेरि मजबुरीको फाइदा उठाउने च्याउ जस्तै उम्टिरहेका हुन्थे। मसँग त पिआर छ, मसँग नै बिहे गर न, तिमीलाई लाइफ सजिलो हुन्छ भनेर अघोषित रूपमा छड्के हानी हानी कतिजनाले मलाई अप्रोच पनि गरे। यसमा म उनीहरूको गल्ती भन्दिनँ, त्यो जसले पनि गर्छ कि एउटा अविवाहित महिलालाई म तिमीलाई विवाह गर्न चाहन्छु भनेर प्रेम प्रस्ताव राख्नु गलत पनि त होइन। यसरी त मसँग पिआर छ विवाह गर भन्नेको त लर्को लाग्थ्यो। तर पनि हाम्रो सम्बन्ध डगमगाएन। म उसँग नै खोले खाउँला तर खुसी साथ जीवन बिताउँला भन्ने आशमा थिएँ। त्यसपछि भने हामी नेपाल फर्किने निर्णय गऱ्यौँ। एक वर्षको अस्ट्रेलिया बसाएपछि हामी नेपाल फर्कियौँ।
म श्रावणको महिनामा व्रत बस्दैन थिएँ। अरूले व्रत बस्थे, किन व्रत बस्दैन भन्दा जवाफ सुनेर मान्छे हाँस्थे होला, किनकि श्रावणमा व्रत बस्यो भने महादेव जस्तै श्रीमान पाइन्छ रे। महादेवले त फेरि भाङ गाँजा सबै खानुहुन्छ, मदिरा पनि पिउनुहुन्छ, अनि म त मदिरा पिउने अथवा रक्सी खाने मान्छेसँग त बिहे गर्न सक्दिनँ। मेरो नादानीपन थियो यो। म त्यसरी सोच्थेँ कि मैले कुनै पनि किसिमको मद्यपान, रक्सी वा लागु औषध खाने मान्छेसँग कहिले पनि जिन्दगी कटाउन नपरोस् भन्ने चाहना हुन्थ्यो। त्यही चाहनाको ठिक मिल्दो सुहाउँदो ब्रिजेश हुनुहुन्थ्यो। अस्ट्रेलियाबाट हामी फर्किसकेपछि भने अब विवाहको लागि सोच्नुपर्ने समय आइसकेको थियो। त्यसै त मेरो एउटा ठुलो सदमा थियो कि सबैले भन्थे, तेरो बाबाले त रक्सी खाने, त्यस कारणले तैँले राम्रो केटा पाउँदैन, जोसँग भन्यो त्यहीसँग बिहे गर्नुपर्छ। मलाई यहाँसम्म कि आफूभन्दा एकदमै धेरै ठुलो उमेरको मान्छे देखाएका थिए। म 18 वर्ष बल्ल नाग्दै थिएँ, मलाई 40 वर्षको मान्छे जसको कपाल पनि छैन, हेर्दै मेरो बुवा जस्तो महसुस हुने त्यस्तो मान्छेको फोटो देखाएर त योसँग विवाह गर्नुपर्छ, यसँग बिहे गर भनेर मलाई आफ्ना आफन्तहरूले जबरजस्ती गरे। मैले नै म बिहे गर्दिनँ यो मान्छेसँग भन्दाखेरि अब भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन, हेर भविष्य बिगारेको, योसँग बिहे गऱ्यो भने कति राम्रो छ तेरो भविष्य भनेर प्रेसर दिन थाले। तर मैले नाइ भनेपछि यसले टेर पुच्छर लाउँदैन, यसले खत्तम गर्छ, यसलाई कस्तो केटा पर्छ भनेर सोतो सराप गर्थे। त्यस कारणले पनि मलाई डर थियो मैले विवाह गर्ने मान्छे कस्तो हुन्छ भनेर। म श्रावणको महिनामा व्रत बस्दैन थिएँ। अरूले व्रत बस्थे, किन व्रत बस्दैन भन्दा जवाफ सुनेर मान्छे हाँस्थे होला, किनकि श्रावणमा व्रत बस्यो भने महादेव जस्तै श्रीमान पाइन्छ रे। महादेवले त फेरि भाङ गाँजा सबै खानुहुन्छ, मदिरा पनि पिउनुहुन्छ, अनि म त मदिरा पिउने अथवा रक्सी खाने मान्छेसँग त बिहे गर्न सक्दिनँ। मेरो नादानीपन थियो यो। म त्यसरी सोच्थेँ कि मैले कुनै पनि किसिमको मद्यपान, रक्सी वा लागु औषध खाने मान्छेसँग कहिले पनि जिन्दगी कटाउन नपरोस् भन्ने चाहना हुन्थ्यो। त्यही चाहनाको ठिक मिल्दो सुहाउँदो ब्रिजेश हुनुहुन्थ्यो। ब्रिजेश रक्सी अथवा लागु औषध केही पनि सेवन गर्नुहुन्थेन। यहाँसम्म कि ब्रिजेशलाई सानो बेलामा कोखमा झुकाएर रक्सी हाल्दा पनि, हुन त उहाँहरूको जातले नै दिएको सगुनमा चल्छ उनीहरूको रक्सी, तर पनि ब्रिजेशले त्यो सुँघेर मात्रै पनि फालिदिनुहुन्थ्यो, मनै नपराउने रे, त्यस्तो हुनुहुन्थ्यो ब्रिजेश। मैले भने नि, मलाई सरल व्यवहार भएको मान्छे भए पुग्छ, मलाई जाँड रक्सी नखाने भए पुग्छ, मलाई माया देखाउनु भए पुग्छ। मैले यही तीन कुरा सानैदेखि मिस गरेको थिएँ। सरल स्वभाव ब्रिजेशमा थियो, माया मैले सानोमा कहिले माया पाइनँ। टाउकोमा तेल लगाइदिनु न भन्दाखेरि पनि मेरो टाउकोमा कहिले तेल नलगाइकन मेरो सिब्लिङ्स, मेरो कजन्सहरूलाई तेल लगाइदिनुहुन्थ्यो। सायद त्यसै कारणले पनि होला मलाई सरल माया गर्ने मान्छे जसले रक्सी नखाओस् त्यस्तो मान्छे चाहिन्थ्यो। त्यो तिनै गुण ब्रिजेशमा थियो। हुन पनि हो, हेलाको प्रकाश नागेको थियो मलाई। यति हेला हुन्थ्यो कि मलाई एकचोटि सारी लगाएर फोटो खिचेको मेरो आफन्तले देखेछन्। त्यो फोटो मैले सोसल मिडियामा हालेको थिएँ। अनि छोरी मान्छे भएर नाइटो देखाएर सारी लगाएर विचित्रको जात्रा देखाउने, हेरेर फलानाले कुरा काटेको छ भन्दै मेरो घरमा कुरा फुक्न आइसकेका थिए। मैले त्यस्तो केही गरेर अपक्ष हुने वा नाइटो देखाएर शरीर प्रदर्शन गरेर सारी लगाएको थिइनँ। मलाई त सारी लगाउँदा राम्रो देखियो कि भनेर एउटा रहरले फोटो हालेको थिएँ। यस्तोसम्म भन्यो कि म त्यो सहनै सकिनँ। तर अर्को मेरो कजनले सारी लगाएर राख्दाखेरि ओहो कति सुहाएको नानीलाई भन्दै त्यो फोटो प्रिन्ट गराएर फोटो फ्रेम बनाएर राखे। मलाई थाहा छैन के हिसाब वा के तौर तरिका, कुन नियम कानुन छ, जसमा लेखिएको छ कि कुसुम नेपालले हेपाई मात्र खानुपर्छ र उसँग सम्बन्धित अरूले भने चाहिँ त्यसै काम गर्दाखेरि त्यसको ठिक विपरीत प्रशंसा पाउनुपर्छ। यहाँसम्म कि बाहिरबाट आएको मान्छेले पनि नोटिस गरेर मलाई भन्थे, तिमीलाई किन हेपेको हेर, तिमीलाई त कस्तो हेपे जस्तो लाग्छ, अरूलाई कति माया गर्छन्, तिमीलाई किन हेला गरे नानी भनेर सोद्धा मसँग त्यसको जवाफ हुँदैन थियो। खै किन हेपाई खान्छु खान्छु। हद भइसकेपछि भने एक दिन मैले प्रतिकारको स्वर गुन्जाएको थिएँ। अबदेखि मेरो जीवनमा कसैले इन्टरफेयर गर्ने होइन। मेरो त्यो रूप देखेर सायद मम्मी पनि डराउनु भयो। त्यसपछि भने मलाई घरबाट प्रेसर आएन कि तँ यहाँ जा यहाँ नजा भनेर। अब मलाई प्रश्न उठ्थ्यो, तपाईँहरूको इन्टरकास्ट म्यारेज हो भनेर। हो, हाम्रो इन्टरकास्ट म्यारेज हो, कुनै पनि समस्या आएन, किनकि जति समस्या लिनुपर्ने थियो, जति समस्या मैले खेप्नु पर्ने थियो, आउनु पर्ने थियो, त्यो पहिले आइसकेको थियो। अब कसैले केही भन्ने आँट गर्दैन थियो मैले ब्रिजेशलाई किन विवाहको लागि चुने भनेर, किन ब्राह्मण परिवारमा नेवारलाई ज्वाइँ बनाइयो भनेर। मलाई कसैले केही भन्ने अब अवस्था बाँकी रहेको थिएन। त्यसकारणले हाम्रो प्रेम सम्बन्ध अब विवाह सम्बन्धमा गाँसिँदै थियो। हुन त यो कथाको अन्तिम अध्याय होइन, तर अहिलेको लागि यो अध्याय सम्भवतः विश्राम लिने अध्याय बन्छ, किनकि जिन्दगी भर्खर सुरु हुँदैछ, लामो यात्रा तय गर्न बाँकी छ। तर जिन्दगीको यो चौतारीमा थके मारेर पछाडिका दिनहरू सुसेली मार्दै सम्झिने हो भने स्कुल बेलादेखिको याद आउँछ, जब एउटै अनुहारलाई 4 वर्ष 5 वर्षसम्म डान्स कम्पिटिसनमा अगाडि सारिन्थ्यो। ए बाबा, हामीले चान्स पाउनु पर्दैन भनेर प्रश्न उठायो भने त्यसको जवाफ अनुत्तरित हुन्थ्यो। स्कुलबाट यस्तो भेदभाव भएपछि पढ्न जाँगर नलागेको हो मलाई। स्कुलमा हेपाई खानु अनि घरको चाडपर्वमा, यहाँसम्म कि अरू दिदीहरू बाहिर हुँदा तिहारको टिकामा सायद जान लागिसक्यो तबसम्म रुवावासी चल्थ्यो, एहे यसपालि त मिस भइस् है भनेर। मलाई लाग्थ्यो सायद म पनि भइनँ भने यस्तै रुवावासी चल्छ, तर त्यसको ठिक उल्टो भइदिन्थ्यो। म एकपटक एक्जामले हो कि के गरेर सामेल हुन नपाउने थियो। सायद मलाई पनि तँलाई मिस गरेँ, तँ भइनस् भनेर फोन आउँछ कि जस्तो लागेको थियो। फोन त के, एउटा मेसेज धरी आएन। म त्यो मेसेज चेक गर्नलाई पनि डाटा खोली खोली कसैले मलाई मेसेज गरेछ कि मिस गरे कि भनेर चेक गरिरहन्थेँ। तर बरु उल्टै 50 रुपियाँ मेरो डाटाको पैसा सकियो। त्यो बेलामा 50 रुपियाँ भने पनि धेरै हुन्थ्यो मेरो लागि। यसरी म भोको थिएँ, सम्बन्धको भोको, प्रेमको भोको अनि आफ्नोपनको भोको, जुन मैले स्कुल बेलादेखि नै पाइनँ। अत्यन्त गरिब थिएँ म प्रेममा, मायामा साह्रै गरिब मान्छे। तर जब अहिले मलाई यति धनी बनाउने मान्छे जीवनमा आयो, तब म आफूलाई पूर्ण रूपमा सम्पन्न व्यक्ति भनेर ठान्छु। आफैलाई आफैलाई माया गर्न सिकेको छु। ब्रिजेशको उपस्थितिले मेरो जीवन साँच्चै सम्पन्न बनाइदिएको छ। सायद पैसामा हामी त्यति धेरै धनी हौँला नहौँला, त्यो हिसाब किताब मैले आफूलाई कहिले जिम्मा दिन्न, तर यति कुरा भन्न सक्छु, म विश्व ब्याङ्कको अनुसूचीमा सबैभन्दा धनीको मापनमा पर्छु यदि खुसी र साथमा तुलना हुन्छ भने। मलाई यति धेरै माया गर्ने मान्छे जिन्दगीमा पठाइदिनु भएकोमा कृतज्ञ छु उनै ईश्वरप्रति। जीवनको 2 दशक मैले माया नपाई बिताएँ भनेको आफ्नोपन बिनाको त्यो खल्लो रातहरू, सम्भवतः मेरा आँसुहरू यदि सिरानीमा भिजेर सिँचाइ गर्न मिल्थ्यो भने कति धेरै बगैँचाहरू बनिसक्थ्यो होला। त्यति धेरै आँसुहरू मैले सिन्चित गरेको थिएँ ती तकियाहरूमा। आफ्नोपनको खाँचो, मायाको अङ्गालो, मिठो वचन, त्यो मेरो लागि सपना थियो, जुन सपनालाई विपनामा परिणत गरिदियो ब्रिजेशले।
ओ मैचा छङ्गु मिखा गुल्ली बाला भन्ने ब्रिजेशले साँच्चै भन्दा नेवारी बोल्नै जान्दैन। अनि म बाहुनकी छोरी, म पनि नेवारी बोल्न जान्दिनँ। हाम्रो कम्बो प्रो कम्बो म्याक्स हो, दुवैजना उस्तै उटपट्याङ। ब्रिजेश हेर्दा मात्रै शरीरमा ठुलो, तर मन कमलो बच्चाको जस्तो छ। उसको त्यो कमलो मनलाई मेरो हाँसोको तापले पग्लाइदिन्छ। जतिसुकै झगडा परे पनि म फिस्सा हाँसेपछि ब्रिजेश फिस्सा हाँस्दिहाल्नुहुन्छ। उहाँको हाँसोमा म फिदा छु। यसरी हाम्रो प्रेमको गङ्गा यति मजाले बगेको छ कि अनन्त सागरमा अवश्य पुग्छ हाम्रो प्रेमको गङ्गा। अब कथा बग्दै जाँदाखेरि आफूले आफूलाई कहाँ पाउँछु भन्ने कुरा हो। यो कथा दिइसकेपछि मात्र पनि सिसन बानिया हाम्रो स्टुडियोमा आउनुभएको थियो। प्रसङ्ग सिसन बानियाले मलाई ओहो मैले त तपाईँलाई टिकटकमा देखिरहेको हो नि भनेर भन्दा खुसी लाग्यो, मलाई पनि याद गर्नुहुन्छ, बसौँ न पोडकास्ट गरौँ न भनेर मैले अफर गरेको थिएँ। उहाँले अह तपाईँसँग कुरा गऱ्यो भने त तपाईँकै रङमा ढलिन्छ, तपाईँसँग त्यस्तो चमत्कार छ, तपाईँसँग त्यस्तो म्याजिक छ, त्यस कारणले म त पोडकास्टमा बस्दिनँ भनेर उहाँ पन्छिन खोज्नुभयो। साँच्चै मेरो औरा त्यस्तो भइसक्यो हो वा जो मान्छे पहिला मसँग बोल्न रुचाउँदैन जस्तो लाग्थ्यो त्योभन्दा कहाँ हो कहाँ प्रोफाइल बोकेका मान्छेहरूले पनि मेरो कामलाई याद गर्दा, मलाई चिन्दा म कति भाग्यमानी रहेछु जस्तो लाग्छ। त्यस कारणले गुमाएको कुरामा होइन, आफूसँग जे छ त्यो कुरामा खुसी हुन सिक्नु पर्दो रहेछ। जिन्दगी साँच्चै सुन्दर रहेछ। त्यो सुन्दरताको यात्रामा आफूलाई झन् सुन्दर पाएको छु माया गर्ने मान्छेको साथले। अब के के भयो सुनौ है त। कथाको अगाडि पनि भनेको थिएँ नि मैले, बोलिराख्ने मान्छे चुपचाप लाग्छ भने बुझ्नुहोस् घाउ मन दुख्ने गरी गहिरो छ ऊभित्र हो। मलाई बोलिराख्नुपर्ने म स्वभावले त्यस्तै जन्मेको। साँच्चै मलाई अहिले जसले देख्छन् पहिला तिमी यस्तो बोल्थ्यौ र भनेर भन्छन्। किन थाहा छ? पहिला मेरो मुखमा हातले दबाइएको थियो, अङ्कुश लागेको थियो अनि ताल्चा मारिएको थियो अघोषित नाताहरूबाट। अनि बिस्तारै एकाएक त्यो ताल्चाहरू खोलिए, ती हातहरू फुत्किए अनि म खुल्ला भएँ र म मेरो बेस्ट भर्जनमा आएँ। त्यसको लागि ब्रिजेशलाई thank you, किनकि त्यो परिवारबाट मैले यस्तो सम्मान पाएँ, यति फ्रिडम पाएँ, म नबोलिरहनै सक्दिनँ। म बोलेको बोलै गर्नुपर्ने मान्छे, मलाई बोल्दा मजा आउँछ, आनन्द लाग्छ, खुसी मिल्छ। यस्तोसम्म थिएँ कि म पहिला बोल्न नपाउँदा एक्लै एक्लै बोल्थेँ, एक्लै कुराकानी गरिरहन्थेँ। ए साँच्ची यस्तो भनेको यस्तो हो नि त है, अनि यसरी के भयो अरे, म आफैसँग संवाद गर्थेँ, किनकि म अरू सामु बोल्न पाउँदैन थिएँ। यसरी बोली दबाइएकी मान्छेलाई एकैचोटि बोली दिने मान्छे पाएपछि के चाहियो र? धन्यवाद ब्रिजेश, यो कुसुमलाई कुसुम बनाइदिएकोमा। काठमाडौँमा जन्मेको भए पनि म थलीमा हुर्केको कारणले त्यहाँ मलाई घाँस काट्ने, गाईबस्तुको सम्पूर्ण कामहरू सबै आउँथ्यो। सानामा त्यस्तो दुःख गरी हुर्केको, कसैलाई खुट्टा बाँचियो, कसैलाई बिरामी भयो, कसैलाई केही भयो भने घरमा काम गर्न जाने मान्छे म। अहिले सुख सुविधाको काममा मलाई मन लागेको पेसामा मलाई अगाडि बढाइदिएकोमा धन्यवाद ब्रिजेश तिमीलाई। मैले बोल्ने कर्मै गरिरहेको छु, बोलेरै पोडकास्ट चलाउँछु अनि बोलेरै भिडियो बनाउँछु अनि मेरो मन लागेको कुरामा म हाँसी खुसी दिल खोलेर काम गर्छु। धन्यवाद ब्रिजेश यसको लागि। अहिले ती सबै सिकेका कुराहरू काम लाग्दैछ, त्यो काम लाग्ने वातावरण बनाइदिने धन्यवाद ब्रिजेश तिमीलाई। ब्रिजेश, तिमीलाई मात्र धन्यवाद दिएर पुग्दैन, तिम्रो बाबालाई पनि धन्यवाद दिनुपर्छ। अरूको ससुराले बुहारी आफ्नो मर्यादामा बस, यस्तो नलाऊ उस्तो नलाऊ भनेको हामी सुन्छौँ नि है, तर मेरो ससुरा बा त तिमी वान पिस लाऊ, हाफ प्यान्ट लाऊ भनेर मलाई स्वतन्त्र छोडिदिनुहुन्छ। हुन त लुगा र पहिरनले स्वतन्त्रता मापन गर्दैन, तर पनि सहज बनाइदिनुहुन्छ। यति धेरै कमेडी हुनुहुन्छ कि मलाई ब्रिजेशलाई भन्दा धेरै सहज बनाइदिनुहुन्छ। त्यसको लागि पनि धन्यवाद ब्रिजेश, मलाई आफ्नो परिवारको हिस्सा बनाइदिएकोमा।
फेरि यता मम्मी पनि बर्माको नेवार, उहाँलाई पनि राम्रोसँग नेवारी बोल्न नआउने। अब म पनि नेवारी नजान्ने, सासुआमा पनि नेवारी नजान्ने, हाम्रो त ट्युनिङ त्यसै पनि मिल्यो। फेरि तिम्रो परिवार मात्र होइन ब्रिजेश, तिम्रो दूर दूरको आफन्तले पनि मलाई माया गर्ने, अपनाउने भनेपछि बल्ल मलाई रियलाइज भयो कि म आफू गलत होइन रहेछु, म आफू नराम्रो होइन रहेछु। जुन घेरामा सराउन्ड भएर बसेको थिएँ नि, त्यो घेराले मलाई नबनाएको रहेछ। त्यस कारणले आफ्नो मूल्य त्यो ठाउँमा मात्र खोज्नुहोस् जुन ठाउँमा तपाईँलाई भ्यालु गर्ने जमात हुन्छ। एउटा मिनरल वाटरको इक्जाम्पल छ नि, त्यही मिनरल वाटर रोड साइडमा 20 रुपियाँमा पाइन्छ, एयरपोर्टमा 150 पर्छ, अनि 5 स्टार होटलमा सायद 500 पर्छ। पैसा फरक होला, तर त्यही पानीलाई कुन ठाउँमा लगेर बेचिन्छ अथवा कुन ठाउँमा त्यो उपलब्ध हुन्छ त्यसको भ्यालु त्यही निर्धारण हुन्छ। अर्थात् त्यहाँको माहौल, त्यहाँको स्थान, त्यसले ठुलो भूमिका खेल्छ। त्यसै गरी तपाईँको भ्यालु पनि सही ठाउँमा मात्रै हुन्छ है भन्ने कुरा मेरै आफ्नो जीवन कथाले मलाई मजाले बुझाइदिएको छ। अनि यो मानेमा पनि धन्यवाद कि मलाई खाना बनाउन, भात पकाउन एकदम इन्ट्रेस्टेड मान्छे म, तर तिमीले मलाई घरमा खाना मात्र बनाएर बस्ने होइन, तिमी बाहिर पनि काम गर्नुपर्छ, बाहिरको दुनियाँमा आफूलाई इन्भल्भ गराऊ, केही काम गर भनेर मलाई जबरजस्ती मेरो प्यासन के हो भनेर बुझ्नलाई मलाई ठेलेर स्टुडियोसम्म पुर्याइदिएकोमा धन्यवाद तिमीलाई। काम कसरी सुरु गर्ने सोच मग्न त जो पनि हुन्छ, तर आफूमा भएको क्षमतालाई कसरी पहिचान गरेर अगाडि बढाउने त्यो कमैलाई थाहा हुन्छ र त्यो थाहा पायो भने मान्छेले प्रगति गर्छ। मलाई पनि त्यस्तै भयो। मलाई एकचोटि कसले हो कानमा सुनाइदियो, त्यो पनि सुत्ने बेलामा, ए त्यो त नेवारसँग गइछे, बाहुनको छोरी भएर जाते फाली चाहिँ दुःख पाउने भयो भनेर सुनायो है दिदी भनेर मेरो कानमा परेपछि मलाई उकुसमुकुस भयो। अब म सबैलाई एक एक गरेर जवाफ दिन त सक्दिनँ, के गर्न सक्छु? ओहो, म बोल्न सक्छु, भिडियो बनाउन सक्छु, म भिडियो बनाउँछु र टिकटकमा हाल्छु भनेर मलाई त्यस रात छटपट्टि भयो। त्यो उकुस मुकुस पोख्नलाई मैले भोलि भिडियो बनाएँ, तर त्यो भिडियो त यस्तो धेरै भाइरल भयो एक दिनमै, मान्छेले इन्टरकास्टवाला त्यो कथा सुनेर मलाई त झन् धेरै मान्छेहरूले सुन्ने अपेक्षा राख्नुभयो र उहाँले रुचाइदिनु भएपछि मैले त्यो कथालाई कन्टिन्यू गर्न थालेँ। त्यसपछि सुरु भयो मेरो पडकास्ट यात्रा अनि सुरु भयो मेरो लाइमलाइट। हुन त त्यति धेरै चम्किसकेको मान्छे त होइन, तर पनि मेरा कुराहरूलाई रुचाइदिनु भएको छ अनि यो कुरामा साथ दिनलाई मलाई सबैभन्दा ठुलो सहयोगी भूमिका खेल्नुभएको छ ब्रिजेशले। फेरि पनि ब्रिजेश, तिमीलाई धेरै धन्यवाद। ब्रिजेशको प्रवेशपछि मेरो जीवनमा ब्लेसिङ्सहरूको आगमन कति भयो भन्ने कुरा त म कसरी हिसाब किताब राखौँ। हाम्रो विवाह भएको 6 महिनामै म प्रेग्नेन्ट भएँ। त्यसपछि हाम्रो जीवनमा एउटा सुन्दर छोरीको प्रवेश भयो। त्यसको लागि पनि धन्यवाद ब्रिजेश। अब कुरा रह्यो ब्रिजेश पहिला एकदमै लजालु स्वभावको, नबोल्ने, बोल्न डराउने मान्छे, अनि नबोल्दा मान्छेले घमण्डी भन्ने त सोचिहाल्छन्। ब्रिजेशलाई सायद धेरैले घमण्डी सोच्नुहुन्थ्यो, तर मेरो सङ्गतले ब्रिजेश पनि अलिअलि बोल्न थाल्नुभयो र अहिले त मभन्दा धेरै बोल्नुहुन्छ। त्यस कारणले यति धेरै मेरो सङ्गतमा आफ्नो रङ पनि परिवर्तन गरिदिएकोमा धन्यवाद ब्रिजेश। ब्रिजेशका यस्तो मिठा मिठा गीतहरू छन्, ती गीतहरू पहिले नै एकदम चर्चित थिए, तर मैले सुनेको थिइनँ है। मैले सुनिसके पछाडि त्यो गीतहरू झन् चर्चित भए त म भन्दिनँ, तर एउटा गीतमा मैले लेख्न पाएँ। उनीहरू गीत लेख्नलाई अड्किरहेका थिए, मैले शब्द यसरी हाल न भनिसकेपछि त्यो गीतमा शब्द मेरै भयो र त्यही गीतले अवार्ड पनि पायो। भनेपछि ब्रिजेश, तिमीले पनि मलाई धन्यवाद भन्नुपर्छ। तिम्रो जिन्दगीमा कहिले पनि नपाएको अवार्ड पनि तिमीले पायो। आखिर के रहेछ त सम्बन्ध? दुवैजनाको सहयात्राले जिन्दगीको यात्रा आराम साथ कटाउनु नै जिन्दगी रहेछ। अब यो यात्रामा हामी सँगसँगै छौँ, भर्खर त पाइला सार्दैछौँ, अब लामो बाटो तय गर्नु छ, हाँसी खुसी प्रेममय। धन्यवाद ब्रिजेश, अनि धन्यवाद सम्पूर्ण मेरो शुभेच्छुकहरू जसले मलाई माया गरेर फल्न फुल्न मद्दत गर्नुभयो। मेरो छोरी, मेरो परिवार, मेरो सासू ससुरा अनि मलाई माया गर्ने मेरो परिवार सबैलाई धन्यवाद। धन्यवाद यो कथाको लागि। यो अध्याय अहिलेलाई अल्पविराम। धन्यवाद यहाँहरूलाई।
यो हेडफोन लगाएपछि त मैले आफ्नो आवाज सुन्दिनँ नि त, होइन? अब गाउँछु ल।
ओके।
चञ्चले तिम्रो बानी, मायाका कुराकानी गरी बसौला। राम्रो गाइन मैले, गाइन भाइ मैले राम्रो।
बवाल।
यतिको त धेरै राम्रो हो नि, होइन?
हो, खतरा।
क्या हाँसेको नि?
म देश छोडेर जाँदैछु है।
भर्खर त भन्नुभएको छ त।
म देश छोडेर अब म जाँदैछु।
म नेपाल आइडल मात्रै नगाएको खासमा।
म तपाईँ काठमाडौँ होइन, तपाईँ कहीँ पनि नआउनुहोस्।
जल्दी जल्दी 10 मिनटमा सुन निकल जाएगा।
काठमाडौँ होइन, कहीँ नआए हुन्थ्यो, तपाईँ कहीँ नआउनुहोस्।
ल।
नरुवन चाहन्छु म तिमीलाई नरिसाउन, तिमी बिना को छ र यो मन, तिमी नै बुझ्न मलाई। नजाउन एक्लो हुन म सक्दिन, बसिदेऊ न, तिमी बिना को छ र मेरो मन, तिमी नै बुझ्न सधैँ।
सुन्न, तपाईँको स्कुल कलेज हुँदाखेरि बाइक थियो होइन? थोत्रै भए पनि।
मेरो त कहाँ थियो र, दाइको थियो नि।
जस दाइको भयो नि बाइक त थियो नि त। अनि तपाईँले कुनै केटीहरूलाई हुन्छ नि, साथीहरूलाई पुऱ्याइदिने ओर्ने त गर्यो होला नि त।
अब त्यस्तो त कति पुऱ्याइन्छ पुऱ्याइन्छ नि।
भन्नु न, कसलाई पुऱ्यायो? म त्यस्तो, म चिल हो क्या, म त्यस्तो छैन क्या, नर्मल। भन्नु न, कसलाई पुऱ्याइदियो?
अलिक टाढातिर पुऱ्याएको भनेको चाहिँ मनिषा भन्नेलाई चाहिँ अलिक टाढो भनौँ न, धरानबाट आउट अफ भ्याली इटहरीसम्म पुऱ्याइदिएको थिएँ।
आउट अफ भ्याली
भन्नाले भ्याली भन्नाले हाम्रो धरान भ्यालीबाट इटहरीसम्म।
ठिकै छ त। सुन्न, मलाई घर पुऱ्याइदिनु त, घर जान्छु म।
मेरो काम छ क्या, म जाउँ न पठाउमा पठाउमा गरेर जाउँ।
मनिषालाई त पुऱ्याइदिएको थियो त।
मेरी आमा खै चौबकी परेर गई, मेरी बाल बोकेर खेत जोता गई,
मेरा पहाड बोकेर खेत जोत्न गए, आखिरमा बसी तिमी आँखा लाउनु है, आँखा मेरे मन साटेर माया लाउनु।
बसी तिमी आँखा लाउनु है, मेरे मन साटेर माया लाउनु है, मैचा गोली बाला, मैचा छिगु के बाला, मैचा गोली बाला, मैचा
ओ मैचा चङ्गुमेका गोली बाला, ओ दैचा छेकु ख्वा तस्के बाला, ओ मैचा चङ्गुमेका गोली बाला, मैचा छेकु ख्वा तस्के।